भएको छ। सबैले साथ यसमा साइकल सिटी पोखराबाट सहयोग गरिदिनु भएर हामीलाई एकदम सजिलो, किन हामीले यति धेरै राइडर्सहरू कहाँ कहाँ कुन कुन ठाउँमा राइडर्सहरू हुनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। उहाँको सहयोगले यति उहाँलाई धन्यवाद दिन्छु। उहाँहरूको सहयोगले नै हामीलाई यो साइकलको र्याली सफल हुँदै गइरहेको छ। सम्पूर्णलाई फेरि पनि घरपझोङ गाउँपालिका तर्फबाट नमस्कार गर्छु, स्वागत गर्छु। हामी सबै मिलेर हाम्रो जिल्लाको समृद्ध घरपझोङको लागि हामी सबैले साथ, तपाईँ सबैले साथ दिनुपर्छ र हाम्रो स्थानीयवासीहरूको उत्साह बढिरहेको छ। हामी पाँचैवटा वडा, यो हाम्रो पालिकामा पाँचवटा वडा छ, पाँचैवटा पनि हामी यहाँबाट सबै यहाँ उद्घाटन भएपछि यहाँबाट हामी जोमसोम 4 नम्बर वडा, 4 नम्बर वडा चाहिँ सम्पूर्ण वडावासीहरूले हामीलाई स्वागत, अहिले यहाँ स्वागत पनि गर्नुभएको छ। उहाँले ठाउँ ठाउँमा स्वागत गर्नुहुन्छ। हामीले जोमसोम बजारभित्र घुमेर त्यहाँबाट हामी उता पिच बाटोमा निस्केपछि त्यहाँबाट हामी 5 नम्बर वडामा पुग्छौँ। 5 नम्बरको वडामा त्यहाँ स्थानीयहरूले हामीलाई स्वागत गर्नेछ। एकछिन त्यहाँदेखि हामी गाउँभित्र पस्छौँ अनि हामी ढुम्बातालमा गएर चाहिँ हामी ब्रेकफास्ट लिनेछौँ। सबै हामी ढुम्बातालको हाम्रो एउटा पर्यटकीय गन्तव्य पनि हो, त्यहाँ हामी लिन्छौँ। तपाईँले ब्रेकफास्ट लिन्छ, त्यहाँ कुसुमडाँडा गुम्बा छ, त्यहाँ तपाईँहरू आरामसँग। फेरि हामी त्यसपछि अलिकति तल झर्छौँ। तल झरेपछि अब सिमलेको एग्रिकल्चर साहब कर्मजीले चाहिँ अब स्याउ सुकुटीहरू केही चाहिँ स्वागत गर्छु र घोडाहरूलाई चाहिँ घाँसको पनि व्यवस्था गर्छु भन्नुभएको छ। त्यहाँ एकछिन आराम गरौँ हामी। त्यसपछि हामी छैरो जान्छौँ। छैरो टिबेटियन शरणार्थी क्याम्प छ, त्यहाँ चाहिँ गुम्बा छ पुरानो, हाम्रो जिल्लाकै पुरानो गुम्बा छ त्यहाँ। त्यहाँ गुम्बामा गएपछि एकछिन आराम गर्छौँ। त्यहाँ पनि हामी पानीहरू, त्यहाँ केही चिजहरू हामीले ग्रहण गर्नेछौँ। त्यसपछि हामी जङ्गलको बाटो हुँदै अलिकति चाहिँ ओह्रालो ओह्रालो गएपछि अलिकति उकालो चढ्नुपर्छ। त्यसपछि चाहिँ चिमाङ गाउँ छ। चिमाङ गाउँ चाहिँ हाम्रो पालिकाभित्र अलिक ओझेल परेको गाउँ, पर्यटक सायद यो हिस्ट्रीमा हुन्छ त त्यो गाउँमा पहिलोचोटि यति धेरै साइक्लिस्ट मात्र होइन कि अब हामी मानिस पुगेको पनि पहिलोचोटि हुनेछ त्यो ठाउँमा। त्यहाँ चाहिँ तपाईँहरूले हामीले लन्चको व्यवस्था त्यहाँ गरेको छौँ। हामी सबै लन्च त्यहाँ खान्छौँ। त्यहाँ फेरि धौलागिरी हिमाल र चुपचुपी हिमाल चाहिँ यस्तो राम्रो देखिन्छ त्यहाँबाट। फेरि स्याउको बगैँचाहरू पनि यति राम्रो देखिन्छ। तपाईँले त्यो फोटोको प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने हामीले आशा गर्छौँ। त्यहाँ लन्च सिधेपछि हामी फेरि त्यहीँबाट फर्केर यो छैरो फर्केर आएर हामी मार्फामा आउँछौँ। मार्फाको गाउँभित्र र त्यहाँ मार्फाको वडावासीहरूले स्वागत, आमासँगले स्वागत गर्नेछ। त्यहाँबाट गाउँभित्रबाट आएर हामी फेरि स्याङमा आउनेछौँ। फेरि स्याङ गाउँमा आएपछि स्याङ गाउँभित्र पस्छौँ। हामी गाउँभित्र पसेर फेरि स्याङवासीहरूले नै उहाँले स्वागत गर्नुहुन्छ र केही चिज हामीले ग्रहण गर्नेछौँ। त्यसपछि हामी स्याङकै पुथाङ हुँदै एयरपोर्ट हुँदै, एयरपोर्टमा पनि विभिन्न सङ्घ संस्था र आमा समूहहरूले हामीलाई स्वागत गर्नेछ। त्यसपछि हामी पालिकामा आउँछौँ। पालिकाको गेटमा हामी चाहिँ गोल हुनेछ। त्यहाँ गोल भएपछि सबैले मेडल त्यहीँ हामी दिन्छौँ। त्यसपछि त्यहाँ अलिकति हामीले ड्रिङ्क्सहरू र स्न्याकहरूको व्यवस्था गर्छौँ। त्यसपछि हामी टोकन लभहरू बेच्ने, रमाइलो गर्ने, त्यहाँ फोटो सेसन हुने, नाच्ने गाउने, त्यसरी नै रमाइलो गरेर सिद्ध्याउँ। हामी एकदम इन्जोय गरौँ। सबैले केही त्रुटि भयो भने माफ गर्नुहोस् हामीलाई, तर रमाइलो गरौँ। कि चाहिँ सबैले चाहिँ अब मैले हिजोदेखि नै हाम्रो मुस्ताङमा यति चाहिँ भाइरल भइसकेको छ, त्यसमा चाहिँ अझ महा भाइरल गरिदिनुहोस् भन्ने अनुरोध गर्दै आजको उद्घाटनको लागि चाहिँ हाम्रो माननीयज्यूलाई अनुरोध गर्दछु। धन्यवाद तपाईँ सबैलाई फेरि।
धेरै धेरै धन्यवाद घरपझोङ गाउँपालिकाका अध्यक्षज्यू। हजुर र गाउँपालिकाले राखेको लक्ष्य र उद्देश्य पुरा हुनेमा हामी धेरै नै आशावादी छौँ। यहाँहरू सम्पूर्णको साथ र सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। हाम्रो यो आजको अभियान साइकल अभियानमा 5-6 जना महिला सहभागीहरूले पनि साथ दिँदै हुनुहुन्छ। यो पनि हाम्रो गौरवको विषय हो भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। 8 वर्षको बच्चाले समेत साइकलमा सहभागिता जनाउँदै हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गर्नै पर्ने हुन्छ र धन्यवाद दिनै पर्ने हुन्छ। अब यस महत्त्वपूर्ण कार्यक्रमलाई रिबन काटी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय विकल शेरचनज्यू तथा घरपझोङ गाउँपालिकाका अध्यक्ष श्री मोहनसिह लालचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।